निन्द्रा लागेको छैन होला है अहिलेसम्म पनि, को बन्छ प्रधानमन्त्री, को बन्छ प्रधानमन्त्री भनेर। हिजो अस्तिसम्म त पार्टीको झन्डा उठाउँदै एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद, राप्रपा जिन्दाबाद, होइन, सबै कम्युनिस्ट जिन्दाबाद भन्दै हिँडेको थियो। 3-4 दिन अगाडिसम्म सबैजना आफ्नो पार्टी लिँदै पार्टीको सपोर्ट गर्दै हिँडिरहेको थिए। अझ एकअर्कामा हङ्गामा मचाउँदै एउटा एउटा मान्छेलाई अब जस्तै एउटा पार्टीकोमा भोट हाल्नु छ भने त्यसलाई अर्कै पार्टीकोमा हाल भनेर पुरै त्यो उक्साउँदै मान्छेहरू है। यो 4-5 दिन अघिसम्म त्यस्तै थियो कि पुरै प्रचार प्रसार गर्ने, मान्छेहरूलाई उचाल्ने, यो पार्टी नराम्रो, यसमा भोट हाल्नु, यसमा भोट हाल्नु, यसमा भोट हाल्नु भन्दै। अहिले त मान्छेहरूको 12 बजिरहेछ होला के। अहिले त मत गरिरहेछ नि त ठाउँ ठाउँमा, धेरैलाई पछाडि पारिदिइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। तपाईँहरू विचार गर्नु, यसपालि तपाईँहरूले जेसुकैमा भोट हाले पनि मेरो अनुसन्धानमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले फिक्स जित्छ जस्तो लाग्छ है मलाई। मैले पनि भोट पनि हालेको छैन, फेरि मलाई त्यस्तो नराम्रो कमेन्ट यहाँ ऊ केही नगर्नु, एक भोटले मात्रै हाऱ्यो भने मलाई गाली गर्नु। यति धेरै मतले पछाडि पार्नेवाला छ होइन रास्वपाले। यो अनेक पार्टीहरू छन् नि पुरानो दलहरू, कसैलाई भोट हालेकै छैन मान्छेले। एमालेको गाडीमा चढेर आहा घन्टीमा भोट हालेर गइरह सबैजना। भन्न त नहुने हो होइन, अब के गर्ने, फ्याक्ट यही हो। 2-3 दिनमा देखिहाल्छ सबै कुरा, लुकाएर लुक्दै लुक्दैन। अब तपाईँहरूले हाम्रो पार्टीले जित्छ, हाम्रो पार्टीले जित्छ भनेर नि के गर्ने? अब पर्सि पर्सि रिजल्ट थाहा हुन्छ, अनि त्यसपछि त बोली बन्द भयो त हजुर, सकियो त अब शासनकाल अब सकियो। रिटायरमेन्ट लाइफ जिउने बेलासम्म पनि सत्ता छोड्न नमान्ने के, ए कतिसम्मको के, कतिसम्मको मान्छेहरू। एउटा मान्छेले 8 चोटि 9 चोटि जितेर गइरहेछ एउटै ठाउँबाट, 70 वर्ष पुग्न लागिसक्यो मान्छे फेरि आएर यही ठाउँबाट उठिरह। नयाँ मान्छेलाई दिनु नि, नयाँ भर्खरै बिचरा पढी लेखेका छन्, पढे लेखेर आएका छन्, गर्छु भनेका छन्, एकचोटि पनि चान्स नदिनु, फेरि त्यही पुरानै पार्टीमा छ्याप छ्याप भोट लगाउनु। त्यत्रो मरेका जनताहरू, मरेका बच्चाहरू भोट हाल्ने बेलामा अलिकति दिमाग आयो कि आएन? दिमाग आए पनि नआए पनि जान्ने बुझ्ने मान्छेले राम्रै मान्छेले चोइस गरेको छ। तपाईँ एउटाले अर्कैतिर हाल्दा, अर्कोले अर्कैतिर भोट हाल्दा केही हुनेवाला छैन। र यो चुनावको कुरा अब चुनाव सकिसक्यो है, हिजो अस्तिबाटै प्रचार प्रसार बन्द छ। अब फेरि यो कुरालाई दोबारा दोबारा निकाल्ने, फेरि कोट्याउने नगरौँ, शान्त बसौँ, कुनले जित्छ हेरौँ, उसलाई सरकार चलाउन दिउँ। कति वर्ष त्यो नियम छ, कति वर्ष यति वर्ष सरकार चलाउन पाउने भनेपछि इलेक्सन जितेर गएपछि त्यति वर्ष सरकार चलाउन दिउँ। पुरानो दलहरूले गरेका विकासभन्दा अहिलेको नयाँ दलहरूले के विकास गरे, के राम्रो कुराहरूमा कदम चाले त्यो हेरौँ। के अहिलेको राम्रो पार्टी नयाँ पार्टीहरूले पनि फेरि त्यही पुरानो जस्तै गर्दै गयो भने त्यसको पनि पत्ता साफ हुन्छ। सबै जान्छन् के, खराब काम गर्ने मान्छेहरू सबै जान्छन्। यो झुट धेरै बेर लुक्दैन। त्यही भएर चुनावको कुरालाई लिएर आफ्नो गाउँ छर टोल छिमेकमा झै झगडा गर्ने, मनमुटाव राख्ने त्यस्तो काम नगरौँ। हामी सबैजना नेपाली हो, जुन पार्टीले जिते पनि नेपालीले विकास हुने हो। त्यही भएर सबैजना नेपालीले एकअर्कालाई साथ सपोर्ट गर्नु, माया गर्नु। कसलाई केही अप्ठ्यारो परिरहेको छ भने साथ दिनु। यसलाई गाह्रो परिरहेको छ, मर्न लागिसक्यो मान्छे, ए यो त अर्कै पार्टीको हो, यसलाई त म हेर्दै हेर्दिनँ, त्यस्तो नभन्नु होला। कथम काल केही परिआइहाल्यो भने तल्लो घर माथिल्लो घर मान्छे पनि नबोल्ने अनि पार्टीले गर्दा त्यो चाहिँ कतै हुनु हुँदैन है। पार्टीले गर्दाखेरि गाउँ घर छर छिमेकमा कोहीसँग पनि दुश्मनी राख्नु हुँदैन। र चुनाव पनि सकिसक्यो, आफ्नो पार्टीको मान्छे संसदमा पुग्नेवाला छ, प्रधानमन्त्री बन्नेवाला छ। अब जोसुकै बने पनि, जुनैसुकै पार्टीको गए पनि विकास हुने नेपालमै हो। हामी सबै नेपाली जनता हो। हाम्रो सरकार बन्यो भने, देश राम्रो भयो भने, नियम कानुन राम्रो भयो भने हामी सबैलाई राम्रो हुने हो। त्यही भएर सुख शान्तले आनन्दले बस्नु तपाईँहरू। मेरो पार्टीकोले जितेन भनेर फेरि आन्दोलन गर्ने, फेरि रोडमा उत्रिने, त्यो नगर्नु।
जे भए पनि, जस्तो भए पनि आफ्नो देशमा बस्न पाइएछ, देश विकास भएको हेर्न पाऊँ, सबैले राम्रो गरेको हेर्न पाऊँ, त्यही त हो नि हाम्रो। यो मेरो सानो सुझाव हो तपाईँको लागि। अबदेखि फेरि यो पार्टी सार्टी भनेर फेरि आतङ्क गर्ने, आन्दोलन मचाउने, त्यस्तो काम चाहिँ नगरिदिनु होला है। Okay, thank you so much तपाईँहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा। Bye bye.